आजको यस भिडियोमा चाहिँ हामी मोबाइलबाट नै नेप्से र विभिन्न स्टकहरूको चाहिँ चार्ट कसरी हेर्ने त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। आउनुहोस् लागौँ विषयवस्तुतिर। सर्वप्रथम तपाईँहरू चाहिँ गुगल क्रोममा जानुहोला र सर्च बारमा चाहिँ नेप्से अल्फा सर्च गर्नुहोला। यसरी नेप्से अल्फा सर्च गरिसकेपछि यो फर्स्ट वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हाम्रो अगाडि यस्तो इन्टरफेस आउँछ र त्यसपछि चाहिँ माथि थ्री डटमा क्लिक गरेर चाहिँ डेस्कटप साइडमा चाहिँ क्लिक गर्ने र त्यसपछि चाहिँ हामीले आफ्नो फोनलाई चाहिँ अटो रोटेसनमा राख्ने र सर्वप्रथम चाहिँ हामी स्टकहरू कहाँबाट कसरी हेर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछौँ। हामीले चाहिँ थोरै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यसरी स्क्रोल डाउन गर्दै जाने हो भने हाम्रो अगाडि चाहिँ नेप्से अल्फा अर्निङ स्कोरबोर्ड भनेर दिइएको हुन्छ। योभन्दा मुनि हेर्छौँ भने यतापट्टि चाहिँ हाम्रो सेक्टरहरू रहेका छन् र यसको तलपट्टि हेर्ने हो भने कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेका विभिन्न स्टकहरू दिइएको छ। त्यसपछि हामीलाई चाहिँ फाइनेन्सका स्टकहरू हेर्न पर्यो भने हामीले चाहिँ यसमा फाइनेन्समा क्लिक गर्ने। यसरी फाइनेन्समा क्लिक गरिसकेपछि हाम्रो अगाडि चाहिँ फाइनेन्स सेक्टरका स्टकहरूको लिस्ट आएको छ। त्यसपछि चाहिँ हामीले नेप्से र स्टकहरूको चार्ट हेर्न पर्यो भने यतापट्टि चाहिँ अल्फा चार्ट भनेर दिइएको छ, हामीले चाहिँ यसमा क्लिक गर्ने। त्यसपछि टपमा नै टेक्निकल एनालाइसिस चार्ट भनेर दिइएको छ, यसमा क्लिक गर्ने र हाम्रो अगाडि चाहिँ नेप्सेको चार्ट रहेको छ र हाम्रो चाहिँ यो दायाँपट्टि प्राइस देखाइएको छ भने यो ठाउँबाट चाहिँ हामीले चाहिँ चार्टलाई चाहिँ ठुलो सानो बनाउन सक्छौँ, यसरी ठुलो सानो बनाउन सक्छौँ। त्यस्तै गरेर चाहिँ अहिले म भोल्युमलाई चाहिँ हाइड गर्न चाहन्छु केही समयको लागि र यसरी चाहिँ चार्ट ओपन गरिसकेपछि चाहिँ यो भित्रका टुलहरू चाहिँ कसरी युज गर्ने भन्ने सम्बन्धी चाहिँ सर्टकटमा जानकारी दिनेछु। सर्वप्रथम चाहिँ हाम्रो चाहिँ लेफ्ट टप साइडमा चाहिँ नेप्से भनेर दिइएको छ। हामीले चाहिँ यो ठाउँमा क्लिक गर्यो भने हामी चाहिँ अन्य स्टकहरूको चार्ट हेर्न सक्छौँ। जस्तो कि यसमा क्लिक गरेर चाहिँ शिवमको चार्ट हेर्न चाहन्छु। यसरी शिवम सर्च गरिसकेपछि यतापट्टि शिवम सिमेन्ट लिमिटेड भनेर दिइएको छ, यसमा क्लिक गर्ने र हामी हेर्न सक्छौँ शिवम सिमेन्ट लिमिटेडको चार्ट आइसकेको छ। त्यस्तै गरी यतापट्टि चाहिँ डी लेखिएको छ। यदि हामी यसमा क्लिक गर्छौँ भने हाम्रो अगाडि चाहिँ विभिन्न किसिमका टाइम फ्रेमहरू आउँछन् र हामीले चाहिँ आवश्यकता अनुसारको टाइम फ्रेम चाहिँ सेलेक्ट गर्न सक्छौँ। जस्तो कि अहिले डेली टाइम फ्रेमको चार्ट रहेको छ भने यसमा क्लिक गरेर चाहिँ विभिन्न किसिमका टाइम फ्रेमहरू चाहिँ हामी सेलेक्ट गर्न सक्छौँ। त्यस्तै गरी हाम्रो यो ठाउँमा चाहिँ विभिन्न किसिमका क्यान्डलहरू रहेका हुन्छन्। त्यस्तै गरेर यो एफएक्स लेखिएको ठाउँमा यदि हामी क्लिक गर्छौँ भने यहाँबाट चाहिँ हामी विभिन्न किसिमका इन्डिकेटरहरू लगाउन सक्छौँ। यसरी हेर्ने हो भने हाम्रो अगाडि चाहिँ विभिन्न किसिमका इन्डिकेटरहरू रहेका छन् र हामी यहाँबाट डाइरेक्टली नै सर्च गरेर पनि हेर्न सक्छौँ। जस्तो कि आरएसआई सर्च गरेर हेर्छौँ। यसरी आरएसआई सर्च गरेर हेर्ने भने हाम्रो अगाडि चाहिँ टपमा चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर दिइएको छ। यसमा क्लिक गर्ने हो भने हाम्रो अगाडि चाहिँ आरएसआई इन्डिकेटर आएको छ र अहिले शिवम सिमेन्टमा चाहिँ आरएसआईको कन्डिसन हेर्ने हो भने यो चाहिँ 51को लेभलमा रहेको छ। त्यस्तै गरी स्क्रिनको खाली ठाउँमा चाहिँ डबल ट्याप गर्छौँ भने इन्डिकेटर चाहिँ हाइड भएर जान्छ। लेफ्ट साइडको यो टपतिर हेर्ने हो भने हामी चाहिँ यहाँबाट ट्रेन्ड लाइनहरू ड्र गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले यसमा क्लिक गऱ्यौँ भने टपमा चाहिँ ट्रेन्ड लाइन भनेर दिइएको छ, यसमा क्लिक गर्ने। हाम्रो चाहिँ यो सर्कललाई चाहिँ जुन ठाउँबाट चाहिँ हामीले ट्रेन्ड लाइन ड्र गर्न खोजेका हौँ त्यो ठाउँमा लगेर राख्ने र यसमा क्लिक गरिदिने र यसलाई चाहिँ तान्ने। यसरी चाहिँ हामी ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ। यदि हामीलाई चाहिँ फेरि अर्को ट्रेन्ड लाइन चाहिँ ड्र गर्नु पर्यो भने फेरि हामीले चाहिँ यो ट्रेन्ड लाइनमा क्लिक गर्ने र चाहिँ हाम्रो स्क्रिनमा चाहिँ यस्तो किसिमको डट देखा पर्छ र हामीले चाहिँ यो डटलाई जुन ठाउँमा ट्रेन्ड लाइन ड्र गर्ने हो त्यो ठाउँमा लगेर राख्छौँ। जस्तो कि म चाहिँ यो टपमा राख्न जाँदैछु। त्यसपछि यो ठाउँमा एकपटक क्लिक गर्ने, त्यसपछि यस्तो पोइन्ट आउँछ र यसलाई चाहिँ जुन ठाउँतिर चाहिँ ट्रेन्ड लाइन ड्र गर्ने हो त्यो ठाउँतिर तान्ने। जस्तो कि म तलतिर तान्न गइरहेको छु र अहिले शिवम सिमेन्टमा हेर्ने हो भने यो चाहिँ दुईवटा ट्रेन्ड लाइनको बिचमा साइडवेज रहेको छ। ड्र गरिसकेको ट्रेन्ड लाइनलाई डिलिट गर्नुको लागि एकपटक चाहिँ हामीले यो ट्रेन्ड लाइनमा क्लिक गर्ने, त्यसपछि यहाँ डिलिट गर्ने। त्यस्तै गरी यसमा चाहिँ होरिजेन्टल लाइन तान्नु पर्यो भने एकपटक होरिजेन्टल लाइनमा क्लिक गर्ने, त्यसपछि हाम्रो अगाडि चाहिँ यो सर्कल आउँछ। अब हामीले चाहिँ जुन ठाउँमा चाहिँ यो होरिजेन्टल लाइन ड्र गर्ने हो यो पोइन्टलाई चाहिँ तानेर त्यो ठाउँमा लैजाने। जस्तो कि म यतापट्टि लैजाँदैछु। फेरि एकपटक क्लिक गर्ने, त्यसपछि हाम्रो अगाडि चाहिँ होरिजेन्टल लाइन आएको छ। यो चाहिँ हाम्रो सपोर्टको जोन भयो भने अब रेजिस्टेन्स हेर्ने हो भने फेरि पनि होरिजेन्टल लाइनमा क्लिक गर्ने, यो पोइन्टलाई चाहिँ आवश्यकता अनुसारको ठाउँमा लैजाने, फेरि यसमा क्लिक गर्ने हो भने यो रेजिस्टेन्सको लाइन हुन्छ। त्यस्तै गरी थोरै तल आउने हो भने यसबाट चाहिँ हामी फिबोनाकीका टुलहरू युज गर्न सक्छौँ। त्यस्तै गरेर योभन्दा मुनितिर हेर्छौँ भने यसमा चाहिँ इलियट वेभ सम्बन्धीका चाहिँ टुलहरू हुन्छन्। त्यस्तै गरी योभन्दा मुनितिर हेर्ने हो भने हाम्रो अगाडि चाहिँ रिस्क रिवार्ड सम्बन्धीका टुलहरू रहेका छन्, जसमा क्लिक गर्छौँ भने यसमा चाहिँ लङ पोजिसन बनेको छ। यो भनेको चाहिँ हामीले कुनै ठाउँमा बाई गऱ्यौँ भने कति पर्सेन्ट रिस्क रहेको छ र कति पर्सेन्टको रिवार्ड रहेको छ भन्ने कुरा चाहिँ देखाउँछ। र यहाँबाट चाहिँ हामी ब्रसहरू हाइलाइट गर्न सक्छौँ, एरो लगाउन सक्छौँ। त्यस्तै गरी यो टी लेखिएको ठाउँबाट चाहिँ हामी टेक्स्टहरू लेख्न सक्छौँ। हवस् त आजको भिडियोमा चाहिँ यति। तपाईहरुलाई चाहिँ योभन्दा डिटेलमा हेर्न मन छ भने हाम्रो च्यानलमा चाहिँ अलरेडी भिडियो बनेको छ, हाम्रो च्यानलमा गएर चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुलाई चाहिँ चार्ट सम्बन्धी कुनै जिज्ञासा लागेको छ भने हामीलाई चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।